गुड मर्निङ सबैजनालाई। फेरि पनि day second, making my second vlog. यो आज पनि मौसम यस्तै छ। अब आज चाहिँ काममा जान चाहिँ 12:30 बजीबाट काम चाहिँ, गाडी पनि आउँदैछ 17 नम्बर, त्यही रेगुलर होइन। भर्खर निस्कियो आज, ढिलो काम ढिलो निस्किने, गाडी पनि लेट थियो 5 मिनट, त्यही भएर छिटै निस्केको। त्यही भएर यो गाडी चाहिँ
17 North, near Ontario 407 GO Terminal. Please
Thank you. चाहिँ हाम्रो day. Thank you. यो चाहिँ गाडीभित्र चाहिँ फेरि भिडियो ननिकालौँ भनेर हो, किनकि यहाँ चाहिँ मान्छेहरू अफेन्ड हुन्छ क्या, अफेन्डेड भन्छ कि अफेन्ड भन्छ, त्यो भएर चाहिँ, किनकि उनीहरूको आफ्नो भिडियो निकाले जस्तो लाग्छ क्या उनीहरूलाई होइन। त्यही भएर चाहिँ आज चाहिँ 10 नम्बर लिने, हिजो चाहिँ 43 लिएको थियो, आज चाहिँ 10 नम्बर, 10 नम्बर लिएर त्यही रातिको हिँड्ने बाटो हिँड्नुपर्ने हुन्छ आज चाहिँ। सेकेन्ड बसको लागि चाहिँ I have to cross the road. हुन त त्यस्तै हो, फुट वक ड्राइभवे वकवेहरू साइडको यो फुटपाथहरू चाहिँ क्लिन गर्दैन त्यस्तो खासै, अरू चाहिँ क्लिन हुन्छ। यहाँ चाहिँ मैले पहिला सानो एउटा रिल बनाएको थिएँ योमा चाहिँ, त्यतिखेर चाहिँ पुरै हरियाली थियो, अहिले त पुरै सेतो आनन्दको यो यस्तो राम्रो देखिन्छ क्या हेर्दाखेरि पनि आनन्दको मजाको। यो चाहिँ सुप्रा, यो चाहिँ लिन मन छ भनेको, खै हेरौँ। टोयोटा सुप्रा यो चाहिँ मोडल भनेको फर्स्ट होला हौ, यो चाहिँ 2000 कतिमा आएको, एडी 19मा आएको, कतिमा आएको हो त्यो टोयोटा सुप्रा। त्यति एक्सपेन्सिभ तर पनि हेरौँ फ्युचरमा लिन सकिन्छ भन्ने आशा चाहिँ छ। गाडी आयो, आउनु चाहिँ जाम भइरहेको छ यतापट्टि गाडी चाहिँ टाइम लाग्छ, एकछिन आउँछ बिस्तारै, बिचरा गाडी के गर्छ नि, गाह्रै छ सबलाई, यहाँ हुनु नि गाह्रो, यहाँ नहुनु नि गाह्रो, सबलाई गाह्रो, जिन्दगीमा सबलाई गाह्रै छ हौ, गाह्रै। यो पनि ढिलो आएछ क्या हो, 49मा ठिक्क टाइममा आएछ, आउन चाहिँ ठिकै हो, मतलबै छैन, जहाँबाट नि हालिदिने भयो। आमामा गान्जा हाउस पनि छ है यहाँ त, यस्तै हो गाँजा पसलहरू पनि पुरै लिगलाइज छ पुरै, चाहे तिमी गाँजा खाऊ, चाहे तोप तान, चाहे जे गर्छौ गर, you are free to do, you have rights भन्ने जस्तो हो क्या यहाँ चाहिँ। नेपालमा भइदिए भए कञ्चै तल्लै गाँजा खान्छस् भनेर उ गर्छन्, यहाँ चाहिँ त्यस्तै हो, मस्त जे खान्छौ जे गर, you are free to do anything. तर एज चाहिँ पुग्नु पर्यो, एज पुगेपछि जे गर्छौ गर, you are free है त। ल है ल, अब यहाँ यसरी यो मसिनले चाहिँ सफा चाहिँ गर्छ, सफा गरेपछि सबै जति यो बाटोको वकवेमा फालिदिन्छ क्या यहाँ चाहिँ। अनि फालेपछि हिँड्ने कसलाई अप्ठ्यारो, कसलाई त हिँड्ने मान्छेलाई अनि गाह्रो हुँदैन त। अनि त्यही भएर यहाँ पनि सफा चाहिँ गर्छ गर्न चाहिँ होइन, तर सफा गर्छ भन्दाखेरि चाहिँ फेरि त्यसरी पुरै यहाँ उ गर्ने गरी गर्दैन कि, ओ यस्ता मसिन हुन्छन् सफा गर्ने।
यो चाहिँ अब त्यहाँको बाटो सफा हान्दैछ अब होइन, त्यो त्यहाँ हो सफा हान्ने, अब नुन फाल्दै सफा गर्दै गरिरहेको छ। टोपी लगाउँ, चिसो छ है, त्यही भएर चाहिँ त्यो गाडी चाहिँ डिले हुन्छ होला भनेर हिँडेको। अब टाइममै देखाइरहेको छ, देखाउँछु। हेरौँ के कति हुन्छ। टक्क अब यो स्नो बुट चाहिँ नभई नहुने, अब हिँड्ने जाने मान्छेहरूलाई चाहिँ चाहिने नै हुनै पर्ने भन्ने कुरा हो स्नो बुट चाहिँ, किनकि अब स्नो परिहाल्यो भने त घर जानु पर्यो, टक्क जुत्ता सुत्ता लगाएर घर जाँदाखेरि होइन केही कुराको डर भएन नि त, ला जुत्ता भिज्छ यो हुन्छ भनेर। यो चाहिँ हाम्रो घरको माथिबाट देखिने भ्यू। अलिकति मौसम हेर्दाखेरि चाहिँ नाजुकै छ है, यस्तै छ है। बस फाइनली घर पुगियो है त। अब see you next time, bye bye.